साथीहरू, हामी यहाँ नयाँ पुलमा आइपुगेका छौँ कि। अब हामी नयाँ पुलमा आएर उहाँ भाङ्गे झरना हेर्न जान लागेको। यस्तो छ, यी अरू मान्छेहरू पनि हेर्न जाँदैछन्। यहाँको कन्डिसनहरू एकदम राम्रो छ। आजको दिन एकदम राम्रो परेको छ, एकदम शीतल। यहीँबाट हेर्दैमा कस्तो झर्नै झर्ना जस्तो देखिन्छ कि है। सुजनले जाउँ भनेर चाहिँ उ त्यो माथिको हो कि, उ त्यो बिचको झरिरहेको नि अस्ति हामी गएको त भयो। ए हो, त्यो माथि पोलमै घर बनाएर बस्यो क्या त्यहाँ होइन पुरै
होला।
नत्र किन राख्यो है त्यस्तो बनाएर त्यो घरै बनाएको छ त्यो पुलमा नि त्यहाँ। धकेल्न पर्दैन होला, हिलो लाग्छ पछाडि। साथीहरू, यो चाहिँ 3 1 जलविद्युतको यो एकदम ठुलो प्रसारण लाइन यहाँ बन्दैछ है। त्यो नुवाकोटमा पर्छ। त्यहाँ माथि हेर्नु त, त्यहाँ घरै बनाएर बसेन पोलमा केटाहरूले त्यहीँ सुते जस्तो खानु। यस्तो छ, रमाइलो हुँदैछ यहाँ चाहिँ। यहाँ एकदम यो नुवाकोट रसुवाको सबै ठाउँको यहाँ ल्याएर यहाँ विद्युत कनेक्सन ल्याएर यहाँ के भन्छ त्यसलाई जम्मा गरेर राखेर अनि प्रसारण गर्ने
साथीहरू, यहाँ चाहिँ अब झर्नामा जाने ठाउँमा एकदम कच्ची बाटो यहाँ हेर्नु होला है त। यहीँ पुरा त्यो स्कुटर पुरा उफ्रेर बाइक उफ्रेर यहाँ हेर्नु है त कस्तो हुन्छ, हेर्नु त।
है।
यस्तो छ कि यहाँ बाटो ल हेर्नु त, यो पुरै त्यो यो यहाँको अब स्थानीय निकायले नबनाएको भनौँ कि यो कसले नबनाएको भनौँ कि यो हाइवेको बाटो हुन चाहिँ यतिसम्म यहाँ भिडभाड छ कि त्यो बाटो त कता राख्ने भन्ने हुँदैन यहाँ।
लान नसक्ने हिलो लाग्छ होला मुलुकमा हालिदिन्थ्यो नि फेरि।
ल हेर्नु है त, हेर्नुहोस् त कति उफ्रिन्छ। ल ल हेर्नु त, के न बाटो देखिन्छ न के देखिन्छ।
कहाँ त बाइक जस्तो ल्याउने हिँड्नु गरिदिन्छु म त। यो कन्डिसन नभएर मात्रै नत्र पहिला नि आएकै हो।
ल हेर्नु त कन्डिसन, बाटोको हालत यस्तो पनि छ है बाटो। त्यो भएर स्कुटर लाने मान्छेहरूले पहिले याद गरेर जानु होला। हेर्नु यहाँ त के हो के हो जस्तो देखिन्छ। ल हेर्नु त, ल कति उफ्रे कति थर्केछ त्यो हेर्नु त। बाइकहरूमा छन् मान्छे डबल जान नसकेर रोक अल्टिया सबै। बाइकहरूले पनि सिङ्गल सिङ्गल जाँदा नि अझ गाह्रो मानेछ। मैले धन्न स्कुटर लगाएको यहाँ हेर्नु त, ल यस्तो अवस्था छ। ल ल हेर्नु कति हल्लिया छ। अब यो क्यामेरामा नि यत्रो हल्लिएको देख्नु भनेको एकदम एकदम ठुलो कुरो हो यो। यहाँ केटाहरूले यस्तो बाटोमा यो बाइक लाँदैछु भनेर भन्छ नि केटाहरूले। यहाँ हेर्दा यहाँ गयो भने सिधै तल खोलामा पुग्छ, फेरि एकदम ऊ हुन्छ। यहाँ हेर्दा यहाँ यस्तोमा लान्छु भन्दैछन्। ल हेर्नु है त।
छेउमा गयो, भाइरल होला फेरि धेरै नि। साइलेन्सर छोयो, साइलेन्सर सिधै गयो भने यहाँबाट खोला पुग्छ है साथीहरू। आमा कति डेन्जर होला। ल यस्तोमा नि केटाले बाइक लिएर गइदियो ल।
एकजना बाइक चलाउने, 4 6 5 जना केटाको साथीहरू हेर्नु यहाँ यस्तो डेन्जर ठाउँमा यहाँ बाइक लाने ठाउँ नभएर केटाहरूले यहाँ यसरी लैराख्ने। लड्यो, बिस्तारै गर्नुपर्छ नि यार। यहाँबाट तल गयो भने त ऊ सिधै एकैचोटि खोला हो नि त फेरि। समाइदे समाइदे समाइदे। ओइ कहाँ चढ्यो ढुङ्गामाथि? ओए पख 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 बिस्तारै गर जाला। खोलामा पुग्छ साथीहरू, यहाँ लड्यो भने सिधै एकैचोटि डाइरेक्ट खोलामा पुग्ने हो यहाँ लड्यो भने, अरू कुनै विकल्प छैन। हेट। यहाँ सब छोइरह नि तल, हेर पुरै छोइरह नि।
यो शान्ति बजार हुँदै यो मैलुङ जाने बाटो यो बिग्रिएर यो मैलुङ हुँदै रसगढी पनि जान्छ बाटो, त्यही भएर यहाँ बिग्रेर बनाउन लागेर यस्तो हुँदैछ। यहाँ हेर्नु त मान्छेको बिजोग, यस्तो बाटोमा बाइक लिएर हिँड्दैछन् मान्छेहरू, खस्यो भने सिधै तल खोलामा, एउटा सम्मान ठाउँ पनि छैन, विकल्पै छैन। यो के भने त्यो मान्छे हिँड्न नसक्ने भिरमा पुरा बाइक चलायो भने जस्तै भइरहेको।
ठ्याक्कै अहिले साह्रै
यहाँ हेर्नुहोस् त, यहाँ यति बिजोग छ यहाँ।
है। हाम्रो गाउँको मान्छे भए कहाँ सक्छ भनेर अहिले छोडिसक्थ्यो है। ऊ जसरी होइन उचाल्छु भन्ने उसमै छ। उचाल केटा हो, बल गर। साथीहरू सबलाई जनसर नमस्ते। आज फेरि हामी झरनामा आएका छौँ, बहुबलि झरना भनेर चिनिने भाङ्गे झरनामा। अब हामी यो अहिले चाहिँ यो करेली खोलाको झरना भन्छ यसलाई चाहिँ। हामी यता आएको छौँ अब हेर्नलाई, यसरी रमाइलो हुँदैछ यहाँ। अब हामीले विभिन्न यहाँको रमाइलो दृश्यहरू तपाईँलाई देखाएर अब रमाइलो देखाउनेछौँ, इन्जोय गर्नेछौँ। जे जे देखाउँछौँ तपाईँहरूलाई देखाउने गर्नेछौँ। ल अब हेर्नु होला है त। यो चाहिँ हामीले चाहिँ यसलाई करेली खोलाको झरना भनेर भन्छौँ। यो झरना यति रमणीय छ यो।
ल साथीहरू, मान्छेहरूले कोहीले बहुबलि झरना भन्ने, कोहीले मैलुन झरना भन्ने, यो मेन ठाउँ चाहिँ यो भाङ्गे झरना हो। यसको नाम चाहिँ यही हो झरना भनेको। मेन मान्छेहरू कोही मैलुन झरना हेर्न जाने भन्छन्, कोही बहुबलि झरना हेर्न जाने भन्छन्, तर यो झरनाको नाम चाहिँ भाङ्गे झरना हो र मेन झरना पनि यही हो। मैलुन झरना पनि छैन, अर्को बहुबलि झरना भन्ने पनि छैन, जे भने पनि यही हो। यहाँ हेर्नु त कति रमाइलो छ, कति आनन्द मनमोहक छ। अझ अहिले पानी सानो भएर नत्र त धेरै माथिबाट एकदम ठुलो आएको देखिन्छ, यसको एकदम ठुलो बेग देखिन्छ। अहिले पानी सानो भएर धेरै पानी परेको छैन, हाम्रोतिर चाहिँ कम कमै पानी परिरहेको छ, त्यही भएर एकदम यसपालि सानो आयो यो, त्यही भएर यही हो। यहाँ हेर्दै जानु होला झरनाहरू के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया जनाउनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यहाँ हेर्नु त मान्छेहरूको भिड कति छ। यो आज शनिबारको दिन त सधैँभरि योभन्दा पनि यत्तिकै हुन्छ, मान्छेहरू एकदम धेरै भिडहरू हुन्छ। यहाँ यस्तो छ, पौडी खेल्ने ठाउँ चाहिँ यसपालि धेरै छैन रहेछ। यहाँ गल्छी त्रिशुली मैलुङ स्याब्रुबेसी हुने यहाँ मेन सडकमा पर्छ यो झरना, त्यही भएर यहाँबाट अब स्याब्रुबेसी हुँदै चाइना जाने गाडीको बाटोहरू छ यहाँ, त्यही भएर यहाँ अब बाटोहरू पनि बनाउँदै रहेछ, त्यही भएर पौडी खेल्ने ठाउँ चाहिँ धेरै छैन रहेछ। झरना चाहिँ धेरै रहेछ, मान्छेहरू पनि अत्यधिक छन्, तपाईँहरूकोले हेर्न सक्नुहुनेछ। यति माथिबाट झरनाहरू आएको छ यो एकदम माथिबाट। अनि तल आज शनिबारको दिन भएर तलतिर पनि धेरै मान्छेहरू छन्, भिडभाड, यही भिडभाड हुँदै ऊ छ, मान्छेहरू रमाइरहेका छन्। हेर्नु त यहाँ कतिको मान्छेलाई छ, हेर्नु त यत्तिको तलबाट नि यत्तिकै आएको छ बाइकहरू, माथिबाट नि यत्तिकै छ। ए गाडीहरू पनि छ यहाँ कति छ कति, अझ बाइकहरू धेरै ल्याउने ठाउँ नभएर यी यहाँ तलतिर अड्केर बसिरहेको यसरी यहाँ बाइकहरू। अनि त्यही भएर हो यहाँ अत्यधिक भिड हुन्छ। तपाईँहरू पनि आउनु छ भनेदेखि आउनु होला, कताबाट आउने भने कन्फ्युज हुन्छ भनेदेखि तपाईँहरूलाई पनि अब कमेन्ट गर्नु होला, म लोकेसन पनि तपाईँहरूलाई बताइदिनेछु।
हामी चाहिँ यसरी झरनामा यहाँ तल बसेर हेरिरहेका छौँ यो भाइरोमा। यहाँ हेर्नु होला झरनामा यत्तिको इन्जोय हुँदैछ, म देखाउँदैछु तपाईँहरूलाई। तपाईँले हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, धन्यवाद। सधैँ यहीँ चलाइरहने मान्छे पऱ्यो नि त। यत्रो झरापमा नि बाइक ल्याएर है, आँटै आएन केटाको त त्यहीँबाट। आँटै आएन, यहाँसम्म ल्याइहाल्यो केटाले। साथीहरू हामी चाहिँ यहाँ झरना गएर फर्किँदैछौँ। अब यो झरनाबाट जान लाग्दैछौँ। अब यो झरनाभन्दा अलि यतापट्टि आइपुग्यो। अब यहाँ हामी यहाँबाट यो देखिरहेको, यहाँबाट यो देखिरहेको झरना पनि जाने भन्ने सुर छ। यहाँ हेर्नु न, यत्तिको माथिबाट रमणीय यत्तिको झरिरहेछ। अब हामी यो बाटो हुँदै जान्छौँ। यो बाटो हुँदै गएर ऊ त्यहाँ गाडी अड्किरहेछ, यताबाट भएर हो यो गाडी भएको ठाउँबाट माथि आउने, यहाँबाट माथि आएपछि यहाँबाट यो एक राउन्ड लगाएर यता आएपछि यो झरना यहाँ आइपुग्छ। अनि यो झरनाको एक फेदमा गएर त्यहाँ तपाईँहरूलाई कस्तो हुँदैछ त्यहाँ देखाएर अनि तपाईँहरूलाई इन्जोय देखाउनेछौँ। तपाईँहरू पनि आउनुहुन्छ भने यहाँबाट गएर यो ठ्याक्कै यो गाडी भएको ठाउँबाट यो माथिल्लो जाने बाटो यहाँ लेखेको हुन्छ कि उत्तरगया 2 नम्बर वडा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको हुन्छ।
साथीहरू, हामी यी भनेको मैले भनेको देखाएको झरनामा आइपुग्यौँ। यहाँ चाहिँ पुरा पानीले हानेर पुरा यहाँ ब्लडर गरेको जस्तो देखिँदो रहेछ।
त्यहाँबाट माथि माथि जाने हो, त्यहाँबाट माथि गएर यस्तो हेर्नु।
यहाँ रमाइलो चाहिँ रमाइलो छ, हेर्दै गर्नु होला, म तपाईँलाई देखाउने छु। हेर्न मान्छे नै नचिनी ब्लडर हुने रहेछ पानीको यो चिसोले हानेर।
यहाँ न ब्लर इफेक्ट चाहिँदैन नि, ब्लर इफेक्ट चाहिँदैन नि, आफै आएर बस्ने पानी आफै।
पुरा के पानी पसेर भिडियो नै हो नि, भिडियो पुरै ए खाना खाँदैको भिडियो है। यस्तो चल्दैछ हाम्रो यहाँ। साथीहरू यहाँ हेर्नु, यिनीहरू यहाँ पौडी खेलिरहेछन्। यहाँ यस्तो ढुङ्गामा गएर पछारेर मर्नलाई लगाएर यसै गइरहेको छन्। यहाँ झरनाको पारा हेर्नु न, यति आकर्षक छ यो झरना, कति रमाइलो खालको छ हेर्नु ल। कति माथिबाट आएर झरेको छ यो, एकदम बिन्दास पाराले आएको छ माथिबाट। हेर्नु त, यति माथिबाट यसरी आएको छ यो। यहाँ माथिबाट झरेर यति तल हुँदै तल हुँदै यहाँ तल आइपुगेको छ होइन। हजुर, आज हामी यहाँ आएका छौँ यो झरनामा। यहाँ हेर्नु त कति रमाइलो छ। यहाँ यति धेरै मान्छेहरू छन् है, यतिको यहाँ यसरी पौडी खेलिरहेको छन्। म यहाँ भिडियो बनाइरहेको छु। यो झरना एकदम रमाइलो खालको छ। यो चाहिँ ठ्याक्क भाङ्गे झरना जाने भन्दा अझ यतापट्टि हो। यतिको रमाइलो छ यहाँ हेर्नु त, माथि माथि यति माथिबाट झरेको छ यो झरना, हेर्नु त साथीहरू। यो झरना हेर्नु त, यो हामी यो झरनामा आएको छौँ। यो झरना कति राम्रो छ हेर्नु त। ल साथीहरू, हामी चाहिँ यहाँ झरनाबाट फर्क्यौँ। अब यहाँ स्कुटरमा आइपुग्यौँ। अब चाहिँ हामी चाहिँ नि त्यही भएर हामी ल झरनाको फोटो के कस्तो लाग्छ भन्नु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। धन्यवाद, नमस्ते।